समय पछाडि आज फेरि म छोटो भिडियोमा उपस्थित हुँदैछु तपाईँहरू समक्ष। आज चाहिँ हामीहरू यहाँ भुल्केबाट चाहिँ हामीहरू माथि घुर्मिसे जाँदैछौँ। त्यो माथि नै त्यहाँ चाहिँ हामीहरू पहिला 2050 पिएसभन्दा अगाडिदेखि नै त्यहाँ चाहिँ हामीहरू डेरा हालेर भेडा बाख्रा भेडा पनि पालेको थियौँ हामी पहिला। अनि त्यहाँ चाहिँ हामीले घर पनि बनाइरहेका छौँ अनि त्यत्तिकै छ अहिले चाहिँ। अनि अहिले चाहिँ हामी त्यहाँ अस्ति पनि गएर बारबेर गरेर आयौँ, बार लगाएको छौँ। र आज चाहिँ हामी त्यहाँ गएर अलिकति इस्टिमेट पनि गर्नुपर्ने छ, ढुङ्गाहरू कति लाग्छ। अनि यता देउरालीमा गएर त्यहाँ भाइहरूलाई भेटेर ढुङ्गा कति लाग्छ भन्ने इस्टिमेट गरेर यहाँ वनबाट चाहिँ एउटा पुर्जी काट्नु पनि पर्नेछ। र आज चाहिँ हामी रत्नौलेतिरको यात्रामा छौँ है त। ल गाइस, माथि गएर भेटौँला। जाने हाम्रो डेस्टिनेसन त्यहाँ हो।
हेलो।
सहयात्री यहाँ रन्जित अनि हाम्रो वाहन यता छ। ल अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु।
भन्यो भने
अहिले चाहिँ हामी ठ्याक्क लालीगुराँस नगरपालिकाको वडा नम्बर 1 मै पर्ने ठ्याक्क डोप्किलेमा आइपुगेको छौँ। यहाँ डोप्किले मासतिर चाहिँ श्री जालापदेवी, अहिले त के भयो, निम्न माध्यमिक छ कि माध्यमिक छ विद्यालय, निमावि होला। हामी पढ्दा चाहिँ प्रावि थियो है। पाँच क्लाससम्म चाहिँ हामी यहाँ मासतिरको स्कुलमा पढाएँ। यो बाटो माथि जाने यो अफरोड बाटो चाहिँ जान्छ। र यो ठाउँ चाहिँ एकदमै विकास हुने बाटोमा छ। यहाँ माथि चाहिँ यो 10वटा मोडल सिटीहरूको मध्ये चाहिँ एउटा यो नमुना सहर हो बसन्तपुर। त्यही भएर यहाँ माथि सिटी प्लानको लागि चाहिँ यता माथि प्लानिङ गरेको छ। यहाँ माथि चाहिँ यो रिङ रोड बाटोहरू बनिराखेको छ। अब पछि चाहिँ यहाँ चाहिँ आवासीय क्षेत्र बन्नेछ। यता माथि देख्नुहुन्छ यो बाटो नयाँ बन्दै गरेको। अहिले हामी तामाङ गाउँमा आयौँ। यो चाहिँ यहाँ चाहिँ तामाङ गाउँको बाहुल्यता भएको एउटा गाउँ हो। यो चाहिँ डाँडाहरूको अलिकति वरतिर पर्छ। अब सर गएपछि हामी डाँडाहरूको चाहिँ त्यो परदेखिको डाँडा, घरहरू भएको डाँडा हो।
ए मेरो मोबाइल भएको के काम भयो? मामुले यत्रो एडभर्टाइज गर्नु भएर थियो बोलेर।
बसन्तपुर चाहिँ अब विकासको क्षेत्रमा लालीगुराँस नगरपालिका हो। अनि नगर प्रमुख अर्जुन माबुहाङ दुई कार्यकाल, अब दोस्रो कार्यकाल अब सकिन आँट्यो होइन, 2084 सालमा चाहिँ सकिन्छ। यो बसन्तपुर भनेको चाहिँ टिएमजे भन्छ, तिनजुरे मिन्के जलजले, जुन लालीगुराँसको राजधानी, क्यापिटल अफ रोडोडेन्ड्रन। त्यसको चाहिँ ठ्याक्कै बसन्तपुर यो ठाउँ चाहिँ गेटवे हो। यहाँबाट चाहिँ उँभो लागेपछि टिएमजेतिर जाने बाटो यो परतिरबाट छुट्टिन्छ। ठ्याक्कै यो परतिर बाटोबाट उता गइसकेपछि बसन्तपुर गयो। यहाँबाट जिरो पोइन्टबाट यता हामी लेफ्ट राइटतिर जान्छौँ। राइटतिर गइसकेपछि हामी चाहिँ ठ्याक्क मासतिर सङ्खुवासभातिर जाने, ताप्लेजुङ जाने बाटो त्यतैबाट पनि छ। र यो चाहिँ विशेष गरी बसन्तपुर यस नगरपालिका भएको ठाउँ हो होइन। राम्रो विकास भइरहेको छ। त्यहाँ पर चाहिँ चोलुङ पार्क नगरपालिकाको कार्यालयदेखि त्यहाँबाट उता चाहिँ चोलुङ पार्क पर्छ। चोलुङ पार्कमा चाहिँ वर्षेनी धेरैजना पर्यटनहरू घुम्न आउनुहुन्छ है। त्यसले पनि यस क्षेत्रको पर्यटनमा एकदमै ठुलो भूमिका खेलेको छ। अब चाहिँ ठ्याक्कै हामीहरू बसन्तपुरबाट वरतिर जिरो पोइन्टबाट चाहिँ उँभो तेह्रथुम जाने बाटोबाट चाहिँ हामी आएर यता सङ्खुवासभातिर जाने बाटो, माथि तिनजिरोतिर जाने बाटोतिर लागिसकेको छौँ। अहिले चाहिँ हामी ठ्याक्क डाँडा कमासतिर टुटे भन्ने गाउँ आइपुग्न आँटेको छौँ। यो टुटे पनि एउटा जस सुन्दर प्लेस हो होइन, एकपल्ट डाँडामा बस्ती छ अनि अलिकति विकसित पनि छ। पहिला यहाँ माथि हिङवा हिमालय डिस्टिलरी थियो, अहिले चाहिँ के छ मलाई थाहा छैन होइन। त्यहाँबाट चाहिँ रमहरू पहिला सोफीहरू रमहरू श्री भन्ने रमहरू उत्पादन हुन्थ्यो, अहिले चाहिँ के हुन्छ त्यहाँ थाहा छैन होइन। अनि हिङवा भन्ने वाइन चाहिँ निकै नै पपुलर भयो, विदेशतिर पनि एक्सपोर्ट गर्यो। यहाँ चाहिँ यो टुटेको यो होमस्टे सामूहिक होमस्टेको भवन हो। यहाँ माथितिर चाहिँ यो अहिले देखिरहेको एकदमै राम्रो ठाउँ छ, डाँडामा छ। चिसो चाहिँ अलिक धेरै चिसो हुन्छ अन्य ठाउँभन्दा डाँडामा भएको भएर। अब यहाँबाट हाम्रो गाउँतिर हेर्ने हो भने यस्तो खालको देखिन्छ, एकदम सुन्दर देखिन्छ हाम्रो गाउँतिर पनि। यो चाहिँ अहिले म कुदिराखेको ठाउँहरू सबै 1 नम्बर वडा नै पर्छ, लालीगुराँस नगरपालिका वडा नम्बर 1 पर्दछ। यो अहिले हामी जाने ठाउँ पनि 1 नम्बर वडा नै हो, माथि डाँडा। यो अहिले भर्खर यहाँ हाम्रो कान्छा मामाको घरमा, घर चाहिँ यता पर्छ, यहाँ यो हो। यहाँ दाउरा पटेर निर्माण कार्य भइरहेको रहेछ अहिले चाहिँ। अब हामी चाहिँ ठ्याक्क टुटेको खेल मैदान फुटबल ग्राउन्ड मुनतिर आइपुगेको छौँ र यो घुम्तीबाट स्याट्ट यता घुमेपछि अलिकति मासतिर चाहिँ अरुण तेस्रो जलविद्युत परियोजना अरुण तेस्रोको सब स्टेसन छ। यो सब स्टेसनमा चाहिँ एउटा निकै ठुलो दुर्घटना पनि घटेको थियो, जुन कुरा चाहिँ कहिले पनि नबिर्सिने खालको घटना घटेको थियो। त्यो यहाँ हुने सबैजनालाई थाहा भएकै कुरा हो। यो माथिको चाहिँ
कतिको टिप हो मामा? कतिको टिप हो अहिले पनि?
होइन, यही हो।
ए
अहिले चाहिँ हामी ठ्याक्कै देउराली आइपुगेको छौँ। देउराली चाहिँ मलाई एकदमै पहिलादेखि मनपर्ने ठाउँ हो है। तलबाट यहाँ देउराली आउँदाखेरि चाहिँ अर्कै खालको भाइब्स आउँथ्यो कि। यहाँ पहिला पहिला चाहिँ त्यो खच्चडहरू चौरीहरू कुदाउँदाखेरि चाहिँ तिनीहरूको त्यो उसको स्टुलको चाहिँ अर्कै खालको उयो आउँथ्यो कि बास्ना। अनि यहाँ चाहिँ अब होटल, यो पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू निकै नै फस्टाएको छ होटलहरू। यो माथिको यो जुन यो हरियो कलरको घर चाहिँ मेरै आफ्नै कान्छी छ्यामाको घर हो, यहाँको सबैभन्दा ठुलो। के गर्दै हुनुहुन्छ? ए दाजु भाउजू नि कहिले आउनुभयो? ए त्यहाँ के माथि हिँडेको के भन्यो त्यहाँ? ए भरे फर्किँदा, ए फर्किँदा निस्किन्छु। हुन्छ हुन्छ, दुईजना मात्रै। यो घर चाहिँ यता 1 नम्बर वडाको चाहिँ सबैभन्दा ठुलो घर नै हो यो छ्यामाको चाहिँ। यो ठाउँमा चाहिँ अब फल जब अब स्प्रिङको स्टार्ट हुन्छ, वसन्त ऋतुको स्टार्ट हुन्छ, त्यसपछि चाहिँ यहाँ विभिन्न प्रजातिको फुलहरू फुल्न थाल्छ अनि हरियाली बिस्तारै हरियाली छाउँदै जान्छ। यो डाँडा पाखाहरू हरियो हुन्छ।
चाहिँ धेरै प्रकारको लाली गुराँस ए गुराँसहरूको प्रकार पाउँछ यहाँ चाहिँ। भनिन्छ यहाँ 28 प्रजातिको गुराँसहरू चाहिँ पाइन्छ अरे। विश्वमा 32 प्रजातिको गुराँसहरू पाइन्छ भने यो तिनजुरे मिल्के जलजले एरियामा चाहिँ 28 प्रजातिको चाहिँ गुराँस चाहिँ पाइन्छ। त्यही भएर यो ठाउँ चाहिँ लाली गुराँसको राजधानी भनेर पनि चिनिएको छ। यो सबै यो माथिको जङ्गलहरूमा भएको रुखहरू चाहिँ कोही खस्रुको छ, कोही फल्ने प्रजातिको, यो स्थानीय प्रजातिको रुखहरू, अनि खरानी, खोल्मे, अनि मैले धेरै भयो धेरै बिर्सिसकेँ कि यो बोट बिरुवाको नामहरू। अनि सासानो यो चुत्रोहरू, केसरीहरू, तिनीहरूको चाहिँ यो बुट्यानहरू, पोथ्राहरू हुन्छ होइन। अनि यो अर्गेलीको झाडीहरू, यो अर्गेलीबाट चाहिँ लोक्ता बन्छ, लोक्ताबाट चाहिँ कागज बनिन्छ। पहिला यही ठाउँमा यो ठाउँ एक नम्बरैमा चाहिँ कागज फ्याक्ट्री पनि थियो, अहिले चाहिँ बन्द भइसकेको छ। ठ्याक्क अब हामीहरू चाहिँ ठ्याक्क अब आरआर गार्डन आइपुगेको छौँ। यहाँ परतिर हामीहरू देख्न सक्छौँ। यहाँबाट चाहिँ त्यो पर देखिरहेको गेट चाहिँ आरआर गार्डनको गेट हो। त्यहाँबाट प्रवेश गरेपछि चाहिँ आरआर गार्डन सुरु हुन्छ। तर आज हामी यतातिर पस्दैनौँ, हाम्रो डेस्टिनेसन माथि नै हो र आरआर गार्डन चाहिँ आज हामी जाँदैनौँ, हामी माथि नै जान्छौँ। आरआर गार्डनको एरिया पनि निकै ठुलो छ। हामी माथिल्लो यो बाटोबाट निकै माथि पुगेपछि त्यहाँ माथितिरसम्म छ। यहाँ यो आरआर गार्डनमा चाहिँ एउटा बिचमा ठुलो ढुङ्गा छ है। त्यो ठुलो ढुङ्गा चाहिँ यो महाभारतको पाँच पाण्डवको पाँच छोरामध्ये एक माइलो छोरा भीमसेनले चाहिँ छेलो हानेको ढुङ्गा भनेर एउटा जो स्थानीय बासिन्दाहरूले भन्ने गरेको छ र त्यो बिचमा ढुङ्गा छ एउटा। अब त्यो कुनै दिन मौका परे म भिडियो मार्फत देखाउने छु। अहिले चाहिँ हामीहरू ठ्याक्क यो आरआर गार्डन माथि छौँ, ठ्याक्कै माथि। यहाँबाट चाहिँ हाम्रो अफरोड सुरु हुन्छ। बाटो एकदम अफरोड छ यहाँबाट माथि उँभो ताप्लेजुङ माथि नैसम्म अफरोड छ। भन्नुको मतलब अब यहाँबाट उँभो चाहिँ पिच रोड छैन कि माथि नैसम्म, कतै पनि माथि नै जानु पर्दाखेरि यहाँबाट चाहिँ अफरोड अफरोड हो। गाडी चलाउँदाखेरि अलिकति होसियार भएर चलाउनु पर्ने हुन्छ। ठुल्ठुलो ढुङ्गाहरूले ठुल्ठुलो बम्प्सहरू बनाएको हुन्छ, त्यस्तोमा गाह्रो हुन्छ। यहाँबाट चाहिँ यो ठ्याक्कै यहाँ आरआर गार्डनबाट निस्केर यो माथि आलेभिर भन्छ, यो माथिको आलेभिर हो। यो आलेभिर चाहिँ एकदमै ठुलो माथि, यो आलेभिरको माथिबाट माथि पाथिभरा डाँडा पुग्ने बाटो ट्र्याक बनाएको छ। अनि यो कैलाश पर्वत, कैलाशको मन्दिर, जो शिवको मूर्ति बनाउने भन्ने एउटा योजना थियो, त्यो योजना चाहिँ अब कोल्याप्स भयो भन्ने सुने। यस बनेको भए अझ राम्रो हुन्थ्यो। तर पनि यसरी त्यो मानव निर्मित आर्टिफिसियल इन्फ्रास्ट्रक्चरहरू भन्दा पनि मलाई चाहिँ यो प्राकृतिक सुन्दरता नै राम्रो लाग्छ। अब विभिन्न कङ्क्रिटहरूले जङ्गलमा विभिन्न कङ्क्रिटहरू राख्नुभन्दा पनि बरु त्यसको बदलामा चाहिँ वृक्षारोपण गर्ने, अब ट्र्याक फुट ट्र्याक बनाउँदा पनि काठहरूको युज गर्ने, काठ ढुङ्गाहरूको युज गर्यो भने चाहिँ प्रकृतिको संरक्षण पनि हुन्छ र सौन्दर्य पनि त्यस्तै हुन्छ भनौँ न होइन। यो ठाउँको विकास चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। पहिला हामीहरू भर्खर भर्खर स्कुल पढ्दा र अहिलेको यो ठाउँ हेर्दाखेरि आकाश पातालको फरक भइसकेको छ। यो ठाउँलाई चाहिँ पूर्वकै एउटा महत्त्वपूर्ण पर्यटक गन्तव्यको रूपमा चाहिँ हामीहरूले विकास गर्न सक्यो भने यहाँको बासिन्दाहरूलाई जीविकोपार्जन गर्नको लागि चाहिँ अति नै सहजीकरण हुन्छ जस्तो मलाई लाग्छ। र त्यो कार्यहरू स्थानीय सरकारबाट चाहिँ भरपुर रूपमा चाहिँ त्यो कार्यहरू भइरहेको छ होइन, मलाई चाहिँ त्यो अनुभव हुन्छ। यस कार्य राम्रैसँग भइरहेको छ। यो चाहिँ डुड पानी हो। डुड पानी चाहिँ किन रह्यो भन्दाखेरि पहिला चाहिँ यहाँ निकै ठुलो पानीको मुहान थियो, निकै ठुलो मुहान थियो। अहिले चाहिँ रहेनछ, सुकेको रहेछ। प्रत्येक वैशाखको 1 गते, 2 गते, 3 गते चाहिँ यो ठाउँमा ठुलो मेला लाग्ने हुन्छ।
हो, पहिला त अहिलेसम्म गुराँस त केही फुले जस्तो छैन त, फुल चाहिँ फुल्दैन।
र यो एरिया चाहिँ फुल्छ, टाइम भएको छैन।
हो, कोपिला बसे जस्तो पनि देखिँदैन।
यो ठाउँ चाहिँ गाडी पार्किङ भएर पुरै भरिएको हुन्छ। मान्छेहरू
यहाँ सबै भरे हुन्छ नि यहाँसम्म।
2-3 लाख मान्छेहरू चाहिँ यहाँ आउने गर्छ, आन्तरिक पर्यटनहरू।
2-3 लाख यहाँसम्म सबै पार्किङ हुन्छ होला सायद।
ए यो त ठाउँ त पुरै टनाटन हिँड्नु नसक्ने रहेछ।
त्यो भिडियो देखाउँछ हामीले पनि भिडियो हेर्नु। अहिले कोपिला बसेको देखिँदै देखिँदैन तल हाम्रो घरतिर तल
अहिले कोपिला राम्रै लागेको छ अरे, यो पालि राम्रै गुराँस फुल्छ भन्ने आकलन गरिएको छ।
ए कोपिला राम्रो पो बसेको रहेछ त यहाँ मजाले हेर्दा त राम्रो लागेको छ अरे।
यो पालि धेरै नै गुराँस फुल्ने आकलन गरेका छ स्थानीयवासीहरूले।
ए ए ए ए मान्छेले अनुसन्धान गरिसकिहाल्यो नि। अनि पर्यटन आउँछ कि भन्ने नि छ, त्यही त व्यापार व्यवसाय बढ्छ कि भन्ने नि होला।
योपालि गुराँस राम्रो फुल्यो भने यहाँको व्यवसाय चाहिँ राम्रोसँगले चल्छ, इन्कम राम्रो हुन्छ,
चल्छ। एक दिन खाने 6 महिना खाना पुग्छ अरे अब।
पुग्छ नि। अहिले चाहिँ हामीहरू रत्नौले भन्ने ठाउँमा आइपुगिसकेको छौँ र यो ठाउँलाई घुर्मिसे पनि भन्छ। यो चाहिँ 2800 मिटरको हाइटमा छ, अवस्थित छ। यहाँ चाहिँ यो चैते सामुदायिक वनभित्र परे पनि यहाँ चाहिँ घरहरू बनाएर व्यवसायहरू गर्ने, धेरैजनाले बनाएर व्यवसायहरू सञ्चालन गरेको छ। यहाँबाट चाहिँ फुट ट्र्याकबाट, यहाँ माथितिर फुट ट्र्याकबाट चाहिँ हिँड्दै हिँड्दै माथि मन्दिरसम्म जानुपर्ने हुन्छ। यो बाटोको पनि पहिला एकचोटि चाहिँ पिचकै लागि भनेर बजेट छुट्टिएको रहेछ, तर पिच चाहिँ नबनाएर लोडरले बेलेर मात्रै छोडेको रहेछ।
बाटो चाहिँ राम्रै ठिकै छ, फराकिलो नै छ, तर ग्राभेलिङ बाटो भएको भएर गाडी कुद्न अलिकति असहज हुन्छ। यो ठाउँमा चाहिँ छिट्टै पिच बनाउने हो भने आन्तरिक पर्यटनहरू चाहिँ एकदमै धेरै इन्क्रिज गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यतापट्टितिर चाहिँ यो पार्किङको लागि बनाएको ठाउँ हो। यो वैशाख 1 गते 2 गते चाहिँ यो ठाउँ कहीँ पनि खाली हुँदैन पार्किङको लागि, गाडीहरूको लागि। यो परको भिरलाई चाहिँ पहेँली भिर भनेर भनिन्छ। तलबाट हेर्दाखेरि चाहिँ त्यहाँ त्यो ढुङ्गामा लेउ आएको पानीको लेउ होला, त्यो पहेँलो पहेँलो देखिन्छ। त्यही भएर यसलाई चाहिँ पहेँली भिर भनेर स्थानीयवासीहरूले भन्ने गरेका छन्। अब चाहिँ ठ्याक्कै हामीले बनाएको कटेरा सानो कटेज आइपुगिसकेको छौँ। हाम्रो आजको यात्रा चाहिँ यहीँसम्म हो। ल, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। पाथिभरा चाहिँ अब यहाँ चाहिँ भाइहरूलाई यहाँ सफा गरिदिनु भनेर भनेको थिएँ। अब हेरौँ कति के छ अवस्था। यो एरिया हो। यो ठाउँमा चाहिँ अब सानो सानो कटेज बनाएर व्यवसाय सञ्चालन गर्ने भनेर अस्ति पनि आएर हामीले चाहिँ यो बार लाएको हो। र यतातिरको संरचना चाहिँ यो चाहिँ हाम्रो हो भने यो पहिलादेखि नै यता तलसम्म गरिरहेको थियो र यहाँ चाहिँ परतिर भाइहरूले गर्दै थियो र उहाँहरूलाई चाहिँ यसो यो घरको एरियाबाट यतातिर पर्ने ठाउँ चाहिँ तपाईँहरूले निकालिदिनु होला भनेर हामी गएको थियौँ। अब अहिलेसम्म निस्केको रहेनछ। अब हेरौँ कहिले निकालिदिन्छन्। यो ठाउँको स्थिति चाहिँ यस्तो छ।